शून्य थियो संसार सारा, न धरती न गगन। परब्रह्म विराजे अनन्त शान्ति अनुपम। जय स्वस्थानी माता करुणामयी भवानी, सृष्टि चलाउने शक्ति जय हो भवानी। परब्रह्मबाट प्रकट भए श्री महाविष्णु भगवान। क्षीरसागर शयन गरी शेषनागको आसन। नाभिबाट कमल फुल्यो तेजोमय अनुपम। त्यस कमलमा जन्मिए चार मुखे ब्रह्मा स्वयं। जय स्वस्थानी माता करुणामयी भवानी, सृष्टि चलाउने शक्ति जय हो जय भवानी।
तहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा परे। निकै बेरपछि होस आयो र लामो सास फेरे। चित्तले सतीलाई नै सम्झी बौलाहा जस्ता जताततै डुल्न लागे। यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले
ॐ ब्रह्मणे नमः। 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 ॐ प्रणाम ब्रह्मदेव।
दैत्यहरूका श्रेष्ठ दानवराज हो। तिमीहरूको यो कठोर तपस्या देखेर मेरो मन अत्यन्त प्रसन्न भयो। माग, के वरदान माग्न चाहन्छौ? म अवश्य दिनेछु।
हे ब्रह्मदेव, हजुरले सृष्टि गरेका प्राणीहरूमध्ये 5 वर्षभन्दा माथिका प्राणीहरूले मेरो वध गर्न नसकुन् र जसले मेरो शिर भूमिमा खसाल्छ उसको पनि तत्काल शिर फुटेर मरोस् प्रभु।
तथास्तु।
ब्रह्मदेवको जय होस्, ब्रह्मदेवको जय होस्, ब्रह्मदेवको जय होस्।
हे मन्त्रीगण हो, सुन,
यही समयमा त्यो शिवे आफ्नी पत्नीको वियोगमा हा सती भनेर बौला जसरी हिँडिरहेको छ। त्यसैले त्यो इन्द्रको अमरावती कब्जा गर्ने समय हाम्रो आइसकेको छ। त्यसैले तयारी गर, हामी गएर अमरावती कब्जा गर्नुपर्छ।
जो आज्ञा महाराज।
महाराज तारकासुरको जय होस्,
जय होस्, महाराजको जय होस्, जय हो, महाराजको जय हो, तारकासुर महाराज जय होस्।
वरुणदेव,
इन्द्र महाराजको जय होस्।
जय हो। वरुणदेव,
इन्द्र महाराजको जय होस्।
जय हो,
जय होस्,
जय हो।
देवता हो, अप्सराहरूको नृत्य पनि हेरियो, सोमरस पनि पान गरियो, अब के इच्छा छ?
महाराज!
हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई ब्रह्माले वरदान दिनुभएको छ। अत त्यसलाई युद्धमा कसैले पराजय गर्न सक्दैन। त्यसैले हामी यहाँबाट भागौँ देवता हो, भागौँ।
भागौँ देवराज, भागौँ।
मन्त्रीगण हो, महाराज, हामीले अमरावती पनि कब्जा गरिसकेका छौँ। प्रणाम। प्रणाम। हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्।
हो प्रभु हो।
पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसिलियो।
त्यसलाई ब्रह्माजीले वरदान दिनुभएको हुनाले
हामी त्योसँग लडाइँ गर्न असमर्थ भई
भागेर यहाँ आई लुकेर बसेका छौँ।
महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्ष महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ पारी महादेवले हेर्दा आफूसित सती देवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरिसक्क धैर्य धारण गरी उत्तरापन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्णाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँ ऋषिहरू ब्रह्मपुर भन्ने स्थानमा पुगेपछि त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेकादेखि आपसमा कुरा गर्न लागे। ऋषि पत्नी हो, हेर हेर, ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्ता भए त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्लभ छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्। अत हामीहरू काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। यसरी पत्नीहरू गएको गङ्गा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै गए। निकै पर पुगेपछि बाटैमा भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने तिनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त? अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरू, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि लाएर आएका हुन्, त तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्डै ढाक्न लाग्यो।
यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि विष्णु भगवान कहाँ पुगी बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड नै ढाक्न लाग्यो, सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूले यस्तो प्रार्थना सुन्नासाथ विष्णु भगवान तत्काल पुगी त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नासाथ ज्योतिर्लिङ्ग साम्य भयो। यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भएको महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अत तिमीहरूको पनि वाक्य शुद्ध नहोस्, ब्राह्मणीहरू पनि एकचित्त मानेर बस्न नसकुन्। यति भनी उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी परब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याय व्रतकथायाम इन्द्रादि देवता मृगस्थली गमनम नाम एकादश अध्याय। हरे नमः।